गत असारमा 28वटा वाणिज्य बैंकको 28 खर्ब 78 अर्ब रुपैयाँ निक्षेप रहेको थियो, तर बैंकको निक्षेप एक महिनामै 23 अर्बले घट्यो। त्यस यता असोज 17 गतेसम्म 110 अर्ब रुपैयाँले ऋण बढाएका थिए। असोजमा मात्रै 41 अर्बले बढेको छ। बैंकको निक्षेप संकलन मात्रै 42 अर्ब रुपैयाँ थियो। बैंकमा निक्षेपको तुलनामा ऋण विस्तार गर्दा वित्तीय क्षेत्रमा तरलता अभाव पैदा भएको छ। तर एक हप्ता अवधिमा भने बैंकहरूले ऋण विस्तारमा कमी ल्याएको देखिएको छ। बैंकहरूको ऋण विस्तार 26 खर्ब 3 अर्बमा झरेको छ, जुन एक हप्तामा 5 अर्ब रुपैयाँले कमी ल्याएको हो।
आवश्यक पर्यो भने, राष्ट्र बैंकले आवश्यक ठान्यो भने चाहिँ यसलाई चाहिँ अनिवार्य पनि गर्नुपर्ने हुनसक्छ, होइन? तर अहिले त्योतर्फ हामी सोच्ने विषय भएन। अहिले चाहिँ के भने भएकै संरचनाबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ।
गत वर्ष ऋण प्रवाहमा कडाई गरेका बैंकहरूले नयाँ वर्ष सुरु भएसँगै ऋण आक्रामक रूपमा ल्याएका हुन्। बैंकहरूले कुल 46 अर्बले मात्र निक्षेप बढाउन सकेका छन्, जुन असोजमा मात्र 38 अर्बले निक्षेप बढेको छ। तर असोजमा ऋण विस्तार 41 अर्बले बढेको छ। एक हप्ता अघि र पछिको तुलना गर्दा निक्षेप 4 अर्बले बढेर 29 खर्ब 24 अर्ब पुगेको छ।
ऋणको माग असाध्यै बढेर गयो, त्यसको अनुपातमा हामीले चाहिँ लगानी गर्न पाएनौँ है भन्ने हो। उहाँहरूले प्रत्येक वर्ष हामी यति लगानी गर्छौँ भनेर योजना बनाउनुहुन्छ नि, हो त्यो चाहिँ पुरा नभएको भन्ने होइन, हैन? यति धेरै माग आयो कि त्यो माग अनुसार पुरा गर्न नसकेको हुनाले लगानी को लागि पैसाको अभाव भयो भन्ने हो।
केही बैंकहरूले आफ्नो क्षमता नै नहेरी लगानी गरेको देखिन्छ। निक्षेप र कर्जाको असन्तुलन भएर वित्तीय बजारमा पैसा अभाव भएपछि बैंकहरूबीच हुने सापटी कारोबारको ब्याज पनि बढेको छ। हाल 5% ब्याज दरमा अन्तर बैंक कारोबार भइरहेको छ।